अहिलेको एमसिसी बन्द गर्ने हो भने युएसएआइडी र पिस कोर पनि बन्द गर्नुपर्छ। यदि अमेरिकाले एमसिसी मार्फत नेपाललाई ध्वस्त बनाउँछ भने बिआरआईले चाइनाले पनि ध्वस्त बनाउँछ, चाइनाले नेपाललाई पनि ध्वस्त बनाउँछ बिआरआई मार्फत। इन्डियाले इन्डियन कमिसन मिसन भन्छ आइसिएम, त्यस मार्फत इन्डियाले नेपाललाई ध्वस्त बनाउँछ। जाइका भन्छ जापानले नेपाललाई ध्वस्त बनाउँछ। डिफिट भन्छ के अरे बेलायतले नेपाललाई ध्वस्त बनाउँछ। रसियन एड भनेर विभिन्न युएसएसआर भन्थ्यो, अहिले रसियन एडले विभिन्न आएको यहाँ छ, केजिबी नै पर्दैन आउनु, त्यसले ध्वस्त बनाउँछ। किनभने ध्वस्त बनाउनलाई त पर्याप्त शङ्काहरू गर्न सकिन्छ। जस्तो अहिले ध्वस्तै त चट्याङले 4 सेकेन्डमा 5 सेकेन्डमा मान्छेलाई ध्वस्त बनाउँछ होइन। भुइँचालोले नै दिउँसो 12 बजे शनिबार आउँदा त 10,000 मान्छे र 500 घर मार्यो भने राति 12 बजे आएको भए 10 लाख मान्छे र 5 लाख घर त खत्तम बनाउँथ्यो, मार्थ्यो। त्यस कारणले अब मार्छ मार्छ, घर खत्तम गर्छ। सिरिया खत्तम भयो, नेपाल खत्तम हुन्छ। तर जापान बन्यो, युरोप बन्यो अमेरिकाकै कारणले भनेर किन भन्दैनौँ हामी?
शिक्षा, सूचना र
राजनीतिमा लामो समयदेखि पनि आफैमा पनि इन्भल्भ हुनुहुन्छ होइन। पछिल्लो समय जस्तै यो नेपालमा यो एमसिसी यो विधेयक जुन प्रकारले संसदमै पारित गरियो र अहिले एकदमै देशव्यापी रूपमा अन्य विपक्षी दलका पार्टीहरूले पनि एक प्रकारले कसैले समर्थन गरिरहेका छन्, कसैले चाहिँ विरोध गरिरहेका छन् र अन्य प्राय धेरै जनताहरूले चाहिँ यो हाम्रो नेपालको हित विपरीत छ भनेर यो चाहिँ उहाँहरूले एकदमै विरोध चर्किरहेको अवस्थामा यहाँले कसरी बुझ्नुहुन्छ यो एमसिसी नेपालको लागि, नेपालीहरूको लागि कतिको लाभदायक छ या होइन?
किन होला होइन? अब जसले विरोध गर्दैछ ऊ पनि अज्ञानी होइन होला, विरोधको लागि विरोध गर्दैछ। किनभने यहाँ त पूर्वाग्रह छ होइन। अब को पक्षमा कुन पक्षमा लाग्ने, हामी असंलग्न राष्ट्र नन एलाइन भन्छौँ तर एलाइनमेन्ट जानु खोज्छौँ।
जेसुकै विवाद होस् त्यो ज्ञान र अज्ञानको बिचको द्वन्द्व हो होइन, थाहा पाउने र नपाउने बिचको
त्यो स्वाभाविक हो नि। तपाईँ र म पनि अब यहाँ 4जना 3जना भयो भने 2जना एक पक्ष हुन्छ, एउटाले अलग द्वन्द्व हो, त्यो भइ नै रहन्छ, द्वन्द्वात्मक संसार छ नि त। त्यस कारणले मैले एमसिसी जसले ल्यायो त्यसलाई म भन्छु ऊ पनि अज्ञानी थिएन होला होइन। अब जसले विरोध गर्दैछ ऊ पनि अज्ञानी होइन होला, विरोधको लागि विरोध गर्दैछ। किनभने यहाँ त पूर्वाग्रह छ होइन। अब को पक्षमा कुन पक्षमा लाग्ने, हामी असंलग्न राष्ट्र नन एलाइन भन्छौँ तर एलाइनमेन्ट जानु खोज्छौँ। त्यो स्वाभाविक हो नि। तपाईँ र म पनि अब यहाँ 4जना 3जना भयो भने 2जना एक पक्ष हुन्छ, एउटाले अलग पार्छ। यो चाहिँ पूर्वाग्रह र अल्पज्ञान, मैले भनेको छु पूर्वाग्रह र अल्पज्ञानको मानिस भएको मानिससँग सङ्गत नगर्नु भन्छु, तर यस्तै छ संसार। अहिलेको एमसिसी बन्द गर्ने हो भने युएसएआइडी र पिस कोर पनि बन्द गर्नुपर्छ। यदि अमेरिकाले एमसिसी मार्फत नेपाललाई ध्वस्त बनाउँछ भने बिआरआईले चाइनाले पनि ध्वस्त बनाउँछ, चाइनाले नेपाललाई पनि ध्वस्त बनाउँछ बिआरआई मार्फत। इन्डियाले इन्डियन कमिसन मिसन भन्छ आइसिएम, त्यस मार्फत इन्डियाले नेपाललाई ध्वस्त बनाउँछ। जाइका भन्छ जापानले नेपाललाई ध्वस्त बनाउँछ। डिफिट भन्छ के अरे बेलायतले नेपाललाई ध्वस्त बनाउँछ। रसियन एड भनेर विभिन्न युएसएसआर भन्थ्यो, अहिले रसियन एडले विभिन्न आएको यहाँ छ, केजिबी नै पर्दैन आउनु, त्यसले ध्वस्त बनाउँछ। किनभने ध्वस्त बनाउनलाई त पर्याप्त शङ्काहरू गर्न सकिन्छ। जस्तो अहिले ध्वस्तै त चट्याङले 4 सेकेन्डमा 5 सेकेन्डमा मान्छेलाई ध्वस्त बनाउँछ होइन। भुइँचालोले नै दिउँसो 12 बजे शनिबार आउँदा त 10,000 मान्छे र 500 घर मार्यो भने राति 12 बजे आएको भए 10 लाख मान्छे र 5 लाख घर त खत्तम बनाउँथ्यो, मार्थ्यो। त्यस कारणले अब मार्छ मार्छ, घर खत्तम गर्छ। सिरिया खत्तम भयो, नेपाल खत्तम हुन्छ। तर जापान बन्यो, युरोप बन्यो अमेरिकाकै कारणले भनेर किन भन्दैनौँ हामी होइन? त्यो त कथा त अलिक लामोसँग जानु पऱ्यो नि होइन। कोरिया बन्यो अमेरिकाकै कारणले किन होला? त्यहाँ गएर सोद्धाखेरि त को छ, जापानी मान्छेहरू कोही खुसी छैनन् जापानको विकास देखेर। सिङ्गापुरमा जानुहोस्, एकजना मान्छे खुसी छैन सिङ्गापुर विकास भयो भने हामीलाई पो लाग्छ त होइन। ली कुवान युले गाली गर्नेहरू अति कति धेरै छ सिङ्गापुरमा, किनभने त्यो त उसले पहिला उसको बाजेहरू के अरे समुद्री डाकाहरू थिए, डाका हुँदा पनि त्यस्तै थियो। अहिले यति धेरै संसारको शक्तिशाली प्रसिद्ध छन्, अहिले पनि त्यत्तिकै गनगन गरिरहेका छन्। जापानी पनि त्यस्तै हो। अब गनगन गर्ने त मान्छेको त्यो अल्पज्ञान, अज्ञान र लोभले हो, त्यो भइ नै रहन्छ होइन। अमेरिकनहरू आफ्नै देशमा कति धेरै गनगन गरेर मारामार रात दिन गोली हानाहान्छ होइन, कहाँ चाहिँ शान्ति। तर अब त्यो चाहिँ त्यसै कारणले त लोकतन्त्र आएको। म जहिले पनि भन्छु लोकतन्त्र मान्छे चाहिँ लोकतन्त्र भनेको शासन प्रणाली हो, नमिल्ने मान्छेहरूलाई परिचालन गर्ने शासन प्रणालीलाई लोकतन्त्र भन्छ। पहिला सामन्ती तन्त्र थियो, कुटेर ठिक गर्ने। अहिले चाहिँ अब मतदानले ठिक गर्ने, बहुमत 51% अथवा बहुमतले जे भन्छ त्यही मान्नुपर्छ भनेर चाहिँ त्यो एउटा मान्यता राखेर चलाइएको प्रणाली हो। अहिले म भन्छु अहिले त 2/3 66% भन्दा बढीको सरकार छ, उसले जे भन्छ हामीले मान्नै पर्छ भन्छु म। तर त्यसको विरोध ठिक लागेन, आफूलाई ठिक लागेन भने दुईवटा कारणले यसलाई ढाल्नै पर्छ भनेर विपक्षीको दलले होइन, जतिसुकै सत्य सुन हो भनेर चाहिँ यो सुन होइन भनेर यसलाई चाहिँ भ्रम पारेर म ढाल्छु भन्ने पनि छ नि, यो राजनीति हो। त्यस्तो विपक्षीले गर्ने कर्तव्य काम एउटा हो, त्यो मान्नै पर्छ, किन प्रतिपक्ष हुनु पर्यो नि त त्यहाँ। र कोही चाहिँ सुनलाई पित्तल देखेर चाहिँ पित्तल हो कि पित्तल भन्ने कराउने पनि हुन्छ। त्यस कारणले म त भन्छु अहिले चाहिँ सबैलाई भन्छु, यदि एमसिसी हटाउने हो भने युएसएआइडी पनि हटाउनुपर्छ, पिसकोर पनि हटाउनुपर्छ र अमेरिकाको एम्बेसी पनि हटाउनुपर्छ। किन चाहियो? अमेरिकासँग डर छ भने त्यो हटाउनुपर्छ। तर फेरि अनि भारतको एम्बेसी पनि हटाउनुपर्छ र आइसिएम पनि हटाउनुपर्छ। जति पनि भारतीय सहयोग छ नि, जति यहाँ जिएमआर के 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 आइरहेछ त्यो त राख्नै भने उनीहरूले पनि कुनै न कुनै रूपमा यहाँ त फाइदा उठाइहाल्छ। सबभन्दा फाइदा उठाउने तपाईँले हेर्नु डाटा, डिजिटल डाटा, उनीहरूले त डाटा सङ्कलन गर्छ नि त, विभिन्न मार्फत, पिसकोर मार्फत गर्छ, युएसएआइडी मार्फत गर्छ। नेपालमा के भइरहेछ गतिविधि हेर्ने न हो, होइन र? अब त्यसपछि बिआरआईले त बढी गर्छ, झन् अहिले गरिरहेछ, आइसिएमले, एम्बेसीले, रले कति गरिरहेछ होइन, सबैको आफ्नै आफ्नै छ नि। जाइकाले त्यसरी नै गरिरहेछ, रसियाले त्यसरी गरिरहेछ। अब त्यसो गर्छ भनेर हामीलाई नगर्ने, अथवा सरकारले जनतालाई चाहिँ जनतासँग यति यति सूचना माग्दैछ, अब छिमेकीले पल्लो घरको के के गर्दैछ भने चियो गर्दैछ, त्यो त संसारको एक आपसमा हामी सबै मित्र पनि हौँ, दुश्मन पनि हौँ। किनभने त्यही वस्तु, त्यही मान्छे राक्षस पनि हो, राक्षस हो भने दुश्मन हो, त्यही मान्छे मित्र हो भने ऊ भगवान पनि हो। त्यही दुध अमृत हुन्छ, त्यही दुध बिख हुन्छ, त्यही मान्छे राक्षस हुन्छ, त्यही मान्छे भगवान हुन्छ, त्यही छिमेकी मेरो एकदम भगवान जस्तो हो, त्यही मान्छे मेरो दुश्मन हो। अमेरिका हाम्रो दुश्मन पनि हो, मित्र पनि हो, किनभने मान्छेको देश हो। जापान हाम्रो अति मित्र पनि हो, भारत त हाम्रो मावली ससुराली जम्मैको होइन, अनि के भन्छ अथवा यताको हाम्रो ज्वाइँ चेलाको सम्बन्धी हाम्रो त पुरै सबै कुरा मिल्छ। चिनको पनि त्यस्तै त हो नि, हिमाली भेगको जम्मै चिनको हाम्रो तिब्बतदेखि चिनकै सबै लामो कथा छ, मित्रता त यति धेरै छिमेकी हौँ। तर त्यही छिमेकी मान्छे हो, त्यो मान्छे राक्षस पनि हो। सोच्यो व्यवहार हामीले राक्षसी गऱ्यौँ र सोच्यौँ राक्षस हो भनेर भन्यौँ भने ऊ राक्षसै हो, तर मित्र हो भनेर चाहिँ गऱ्यौँ भने मित्रै हो। अब यतिमै हामीले चाहिँ टुङ्गाउनु पर्छ। तर के छ भने जे जति जस्तो सुकै मान्छेले जे जे भन्दै गरे पनि त्यो बहुमतले दिएको अधिकार दिएको सरकारले जे निर्णय गर्छ त्यसमा बाध्य भएर मान्छे लाग्नुपर्छ। धेरै जस्तो राम्रै काम गर्छ, तर कहिलेकाहीँ गल्ती गऱ्यो भने त अर्को मतमा सच्याइहाल्छ नि। नेकपा एमाले गल्ती गर्यो भने अर्को पटक मतमा सच्याउँछ। अहिले त अब लागू गर्ने बेला भयो, गर्छ गर्दैन सरकारको हो। म त भन्छु एमसिसीको माध्यमबाट फेरि अब बुझ्नुपर्ने इन्डो पेसिफिक स्ट्राटेजी भन्छ नि। अब यो सबै कुरा त म यो ढोलाइटी छिमेकमा चाहिँ म एउटा मान्छे लोभी मान्छे हो, स्वार्थी मान्छे, मैले चाहिँ म सबैलाई मानोस् भनेर यहाँ घर घरको चियो गर्छु र कसैले मलाई मानेन भने यो मेरो सबभन्दा ठुलो घर छ, यहाँ सबै मदन राई ठुलो मान्छे भन् भनेर मनले भन्छु र त्यस्तै कारण म यहाँ व्यवहार गर्छु के। त्यस्तै यो संसारमा पनि अब पहिलाको कसले गर्यो होइन, इतिहास हेर्दा पहिला के अरे यो के भन्छ हेर्ने हो भने त एम्पायरहरू छ नि, इरान कुनै बेलामा पर्सियन सभ्यता भनेर चाहिँ उयसको एम्पायर थियो, त्यसपछि मेसोपोटामिया भनेर यतापट्टि इराक थियो, त्यस बेला सिरियाहरू भयङ्कर शक्तिशाली थिए, पछि आएर रोमन भयो, इटालीको मान्छे कहाँ हरायो तिनीहरू सबै, त्यसपछि आएर ब्रिटिस भयो कहाँ हराउँदैछ, अहिले अमेरिकन आएछ, अब चाइना आउँदैछ, होइन त्यस बिचबिचमा अरू अरू सानसानोहरू उदाउँदै गर्छ, उदाउँदै अस्ताउँदै जन्मिँदै मर्ने रूपान्तरित हुने त यो संसारको मान्छेको चलनै हो नि। त्यसपछि कसैले विरोध गर्दै कसैले समर्थन गर्दै गर्ने हो। तर के छ भने मान्छे, हरेक व्यक्ति, हरेक परिवार, हरेक देश चाहिँ गतिमा रहनुपर्छ। अगति हुने अथवा स्ट्यान्ड स्टिल भन्छ नि, एकदम त्यो चाहिँ पुरै अगति अथवा एकदम त्यसलाई चाहिँ बन्द गरेर चुपचाप बस्न मिल्दैन। यो चाहिँ अब नेकपाको सरकार छ, उसको सदनले पास गर्नु पर्यो भने मुख्य कुरो चाहिँ के भने यो लोकतन्त्रमा चाहिँ सबभन्दा अहिले गल्ती भइरहेको चाहिँ पारदर्शिता छैन। यो एमसिसी अब नेपालमा संसारमा आएको त 2002 सालदेखि जब म यो सुरु हुँदाखेरि बुसकै पालामा इराकमा काम गर्थेँ होइन, त्यो चाहिँ म त युएनमा काम गर्थेँ। सद्दाम हुसेनको सुरु भएको त्यही इराकबाटै अथवा त्यहाँको इस्लामिक गुरिल्लाहरूकै यो के अरे त्यहाँ आक्रमणबाट चाहिँ सबै कुरा आएको। यसको कथा लामो छ। फेरि विश्वयुद्ध पहिलोबाट चाहिँ संसारमा चाहिँ यो भएको मानव क्षतिको लागि अथवा मानव उद्धारको लागि गरे पहिलो विश्वयुद्धमा। त्यसपछि दोस्रो विश्वयुद्धपछि 1948 मार्शल प्लान भनेर चाहिँ उनीहरूले आर्थिक विकासको लागि युरोपलाई विशेष गरेर जापानलाई जहाँ जहाँ ध्वस्त बनाए त्यहीँ अब के अरे सहयोग गर्ने भनेर चाहिँ कार्यक्रम चलाए। त्यसपछि अहिले 1961मा संसारभरि अब आर्थिक प्रभाव बनाएर यो हतियारले हुँदैन रहेछ भनेर केनेडीले युएसएआइडी खडा गरेर संसारभरि प्रभुत्व जमाउन कोसिस गरे, डाटा कलेक्सन गर्नलाई गरे। अनि पछि फेरि त्यो आक्रमणपछि अब एमसिसी भन्ने ल्यायो, त्यो पनि प्रभाव जमाउनै ल्यायो। अनि पछि अहिले आएर ओबामाको पालामै यो के अरे इन्डो पेसिफिक स्ट्राटेजी भनेर इन्डो पेसिफिक एरिया चाहिँ अब अफ्रिका, भारत, चिनको नजिक परेको हुनाले यो एरिया त ओहो अफ्रिका र एसिया त भयङ्कर महत्त्वपूर्ण हुँदैछ आर्थिक रूपमा। अब यो पैसाको चाहिँ के अरे बजार व्यापार चाहिँ त्यता बढ्दैछ भनेर ओबामाले नै, ओबामाको पालामा सुरु भएको। यसरी चाहिँ प्रभाव क्षेत्र हाम्रो जमाएर त्यतापट्टि दौत्य सम्बन्धहरू कायम गर्दै सहयोग आदान प्रदान गर्दै हाम्रो पनि व्यापार बढाउँ है भनेर स्वार्थमा त भइहाल्छ होइन, हुने नै भयो। अनि त्यसमा के के स्वार्थ हुन्छ, सक्यो भने त सबैलाई च्याप्प बनाएर भा पसारे जस्तो पसार्ने हो। नेपालले पनि गर्छ, जो जसले विरोध गर्दै हुनुहुन्छ अथवा समर्थन गर्दै हुनुहुन्छ तपाईँहरू जम्मैले गर्छौँ, मै गर्छु। त्यसले गर्दाखेरि त्यो भएको र अहिले विशेष गरेर इन्डो पेसिफिक स्ट्राटेजीमा इन्डो नेपाल के अरे भारत भयो, पेसिफिक चाहिँ अब अमेरिकाको इन्ट्रेस्ट भएकोले मोदी र ट्रम्पको बिचमा सल्लाह भयो। यो एरियामा चाहिँ शक्ति सन्तुलनको लागि र आर्थिक विकासको लागि अमेरिका र भारतको चाहिँ मित्रता सम्बन्ध चाहिँ यस विषयमा चाहिँ अलिकति गरेर लाँदाखेरि राम्रो हुन्छ, गाढा बनाउनलाई भनेर मोदीजी उहाँ जाँदाखेरि भएको हो। ट्रम्पसँग कुरा गर्दाखेरि त्यसमा मुख्य कुरा डर के भने चिन चाहिँ को आर्थिक उदय उहाँको थुप्रै कारणले अथवा समय चक्रमा अहिले ठ्याक्क त्यो पोइन्टमा चाहिँ चिनलाई आर्थिक रूपले एकदम कुनै बेलाको एम्पायर नै हो, अहिले आएर आर्थिक समृद्धि र को कारणले शक्तिशाली राष्ट्र बन्ने डर स्वाभाविक रूपमा मान्छेको डाहना हो। अमेरिका ऊ एकदम माथिको साँडे भइरहेको बेलामा अर्को साँडे कहाँबाट आयो त्यसलाई हानीमार भनेर सोच्नु कुनै गलत हुँदै होइन। मान्छेको त्यो त साँडे त हामी मान्छे साँडे हो नि त, किनभने कुचेत भएको साँडे भन्छु, साँडे त हामी हो नि। त्यस कारणले भन्ने त्यसपछि लौ मलाई यसले खतम गर्छ कि क्या हो भनेर चाहिँ नि अमेरिका सोचिरहेको बेलामा को को छ मित्र भन्दाखेरि नजिकको भारत छ, भारत पनि मलाई कुल्ची मार्छ कि के गर्छ कि भन्ने डरले गर्दाखेरि ओए कोही छ भन्दाखेरि म छु भनेर दुईजना मिलेको स्वाभाविक हो। चिनले चुपचाप बसिरहेको छ, उनीहरूले के भन्छ भने जे छ विकास भनेको हल्ला नगरिकन चुपचाप गर्नु, नचिज आफै चिल्लाउँछ भन्ने उनले नेतृत्व लिने। के अरे बिरालो जस्तो सुकै रङको होस् त्यसले चाहिँ मुसा मार्नुपर्छ है। हामी चाहिँ अब चिनको डिग्निटी कुनै बेलाको एम्पायर हौँ, हामी पनि शक्तिशाली हुनुपर्छ, कसैको अधीनमा बस्नु हुँदैन है भनेर उनले उनको सल्लाह हुनु होइन। र उनीहरूले चाहिँ अहिले केही पनि नगरिकन चुपचाप चाहिँ धनी हुनुपर्छ भनेर सबैको मिलोमतो हुनु होइन। र बिस्तारै अब पैसा चाहिँ अमेरिकामा छैन है, युरोपमा छैन, पैसा त अब आउने पैसा भनेको एसिया र अफ्रिकामा हो, यही नै लागू गर। त्यसो गर्दाखेरि यहाँ आफ्नो नजिकको पनि भयो, प्रभाव पनि हुन्छ। त्यस कारणले यहीँ नै चाहिँ तिम्रो आफ्नो आर्थिक विस्तार गर, त्यसमा चाहिँ कसैले अमेरिका अथवा कसैले चाहिँ यसरी सेना ल्याएर दबायो भने हाम्रो सेना पनि झ्याप्प तयार गरेर, हामी त धेरै छौँ, कसैले 10 लाख सेना ल्यायो भने हामी 20 लाख बनाउने। अनि अर्को डिजिटल के अरे के भन्छ यो चाहिँ डोमिनेसनमा पनि उनीहरूले यस्तो गर्न सक्छ है, यो तथ्याङ्कले उनीहरूले खत्तम बनाउन सक्छ, यो त्यसले गर्दा प्रविधिमा पनि हामी अगाडि हुनुपर्छ है भनेर उनीहरूले यो के भन्छ थुप्रो चाहिँ डिजिटलको विकास पनि अमेरिका सँगसँगै सरह सरह गरेर गइरहेछ र कम्पिटिसन छ यो दुईजनाको होइन। त्यस कारणले गर्दा तैँले यसो गरिस् भने म पनि गर्छु, तैँले यसो गरेँ म पनि गर्छु भनेर कोही अलिक हो हल्ला गरेर थर्काउँदै, कोही चाहिँ चुपचाप बस्दै गरेको छ। चाइना चुपचाप गरेको छ, यता अमेरिका र भारत अथवा उनको एलाई चाहिँ युरोप पनि चुपचापै छ। युरोप पनि तिमीहरूले नठान, दोस्रो इकोनोमी त युरोप हो, अमेरिकाभन्दा डबल पहिलो इकोनोमी त युरोप हो भन्छ उनीहरूले, युरोप भन्दैछ कि युरोप अमेरिकाको इकोनोमी 21 ट्रिलियनको छ भने चाइनाको अहिले त 10, 12, 15, 16 पनि पुगेको छैन। अनि युरोपको त 40 ट्रिलियनभन्दा पनि बढी छ, डबल छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि होस गर्नुहोस् भने यो मान्छेको जुन छ नि गनगन महत्त्वाकाङ्क्षा यताउति नेपालमा पनि ओइ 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 गरेर मान्छेलाई, किनभने भात खाइरहेछ, त्यो इनर्जी हो, कहीँ न कहीँ प्रस्तुत गर्नु पर्यो, केही चाहिँ केही नै छटपटी हो, छटपटीको अभिव्यक्ति हो।
शक्ति सम्पन्न भइसकेपछि अभिव्यक्ति
यो चाहिँ सबै मान्छेको शक्ति भनेको भात हो कि इनर्जी, त्यसले चाहिँ हामी फेरि प्राण छ गतिशीलताको लागि त्यो विभिन्न घर परिवारमा पनि 5जना छोरी छ भने खेल्छन्, जुत्छन्, बाँध्छन्, कराउँछन्, एक्लै दोष दिन्छ, लोग्ने स्वास्नी क्रिया छ भने ऊ लोग्ने फटफट गरिरहेछ, स्वास्नी पनि त्योभन्दा उच्च भने फटफट गरेर फटफट गर्दाखेरि जुत्छन्, बाँध्छन्, ठोकिन्छन्, कराउँछन्। यो त प्रत्येक परिवारदेखि देशदेखि संसारभरि मान्छेको क्रियाकलाप त जस्तो लाग्छ है मलाई, म त गलत हुन सक्छु
होइन, एकदम यथार्थ। जस्तै नि सर, यो एमसिसीले चाहिँ जस्तै नेपालमा फाइदा चाहिँ के र बेफाइदा के चाहिँ हुनसक्छ, जस्तै बुँदागत रूपमा भन्नुपर्दा चाहिँ सर?
होइन। नलिएको राम्रो, अर्काको अधीनमा अर्काको यो मैले तपाईँले मलाई कुनै ऋण माग्नुभयो अथवा सहयोग माग्नुभयो भने मैले तपाईँलाई किन दिने? कुनै न कुनै शर्तमा यो मान्छेले मलाई कुनै दिन नमस्ते गर्छ, केही दिन्छ। बाउले छोरालाई किन पाल्ने? यसले मलाई पाल्छ भनेर हो। छोराले बाउलाई किन मान्ने? बाउले मलाई केही दिन्छ भनेर हो नि। यो संसार त स्वार्थ र स्वार्थ। मान्छेले किन प्रेम गर्छ? प्रेम नै छैन, सेक्सको लागि हो। मान्छेले प्रेम आर्टिफिसियल के को लागि? बाउले छोरालाई माग्ने चाहिँ छोराले बाउलाई पाल्ला कि देला कि भनेर, छोराले बाउलाई किन माने पैसा देला, अंश देला, के देला भनेर। माया भनेको त छँदै छैन। त्यस कारण यो स्वार्थमा बुझ्यो भने चाहिँ मैले देखेको बुझ्दा सबै फाइदा। एमसिसीको 55-60 अरबै हो अहिले त रुपियाँ। त्यो नेपालको विकासको लागि पोजिटिभली हेर्ने भने त ठुलो, सबैभन्दा ठुलो सहयोग हो। फेरि 5 वर्षमा त्यो कार्यक्रम जुन हिसाबले डिजाइन गरिएको छ र त्यो कार्यक्रम चाहिँ नेपालको माग हो। अमेरिकाले यो गरे मात्रै दिन्छु भनेकै छैन नि। तपाईँहरूको प्रायोरिटी के हो त्यसमा दिन्छु भनेको मात्रै हो। अनि तपाईँहरू तर यो शर्त पाल्नुहोस् है, किनभने तपाईँको मान्छे चाहिँ त्यहाँ स्वतन्त्र रूपमा बस्न पाउँछ पाउँदैन, क्रियाकलाप गर्न पाउँछ पाउँदैन, शिक्षित हुन पाउँछ पाउँदैन, निरोगी हुन्छ हुँदैन, त्यसको काम चाहिँ तपाईँले गर्नु पर्यो। त्यस्तै अनुसार तपाईँको चाहिँ के अरे कमिटमेन्ट भयो, राख्नुभयो भने हामी दिइहाल्छौँ नि। यो त हामीले त संसारभरिको मान्छेलाई गरिबी चाहिँ अब कम होस्, यो धेरै गरिब भयो भने पनि संसार दुःखै हुँदो रहेछ, यो हामीलाई नै दुःख भइरहेछ भनेर त्यसको निवारणको लागि दिएको। अब यो लिने मान्छेले अब म तपाईँलाई पैसा चाहियो भन्दैमा मागेर हुन्छ र माग्ने बित्तिकै त अनि त्यो शर्तहरू बुझेर होइन यो शर्त त म पालन गर्न सक्दिनँ हौ साउ भनेर भन्नु सक्छ नि, त्यही भनेर त निडर हुनु भन्छु। अनि त्यो कतिपटक हेर्नुहोस् न, 2002देखि कल्पना गरेको, 4देखि लागू गरेर 5मा त कामै सुरु भएको। यो चाहिँ अमेरिकाको सहयोग यहाँ मात्रै होइन, 50 राष्ट्रमा त अलरेडी चलिरहेको, कति 20औँ राष्ट्रमा त चलेर कतिमा त बन्द पनि भयो, कुनैमा एक दुईवटामा होइन, तर धेरैमा चलिरहेछ, आयोजनाहरू पुरा भइरहेछ। नेपालमा सुरु भएको पनि 12देखि हो, 12देखि 14सम्म पहिला सानोबाट यो इन्डिकेटरहरू पुरा पालना हुन्छ हुँदैन भनेर लागिसकेको अमेरिकाले सानसानो खर्च गरेर, त्यसपछि 14देखि 17सम्म ड्राफ्ट बनाउन लाग्यो होइन, डिपिआर बनाउन 17मा त सही नै गरिसकेको छ भनेदेखि अब यत्रो सरकारले, जबकि निर्वाचित सरकारले, बहुमतको सरकार काङ्ग्रेसले सही गरिसकेपछि गल्ती छ भने अब कम्युनिस्टको लागि अथवा अरू मान्छेलाई त्यो डिपिआर छ नि, डिटेल प्रोजेक्ट रिपोर्ट, त्यो चाहिँ तयार भएको सबैलाई राज्यले दिनुपर्छ सरकारले, होइन? अनि त्यसको सम्झौताहरू कहाँ कहाँ छ एमसिसीको बारेमा त जम्मै। फेरि अमेरिका त यस्तो पारदर्शी देश हो कि सबै कुरा त अलग करिब करिब त्यो जनताले कर तिरेको हुनाले, ट्याक्स तिरेको हुनाले सबै पारदर्शी गर्नुपर्छ। इन्टरनेटमा, विकिपिडियामा सबै बारेमा त्यही प्रोजेक्ट डकुमेन्टहरू पनि सबै छ नि त्यहाँको। भनेपछि त्यो अध्ययन गरेर नै गरेको होला। अब गरेको छैन भने ल कहाँ कहाँ अहिले चारवटा बुँदा यसले अपराध गर्यो भने यसरी चाहिने नपाउने अरे, त्यहाँको कानुन नलाग्ने कहाँ भनेको छ त? तर त्यो प्रोजेक्टको कामको लागि र प्रोजेक्टमा काम गर्नेको लागि मात्रै पो भनेको छ त। त्यो पनि पढ्दाखेरि सबै बाइलेटरल प्रोजेक्टहरूको के अरे सहयोगहरूमा सबैको प्रायः जसो त्यही प्रावधान हो। तर चाहिँ यहाँ सदनबाट पास गराउनु पर्ने चाहिँ कारण चाहिँ के भने विभिन्न समयमा युएसएआइडी प्रोजेक्टहरू सञ्चालन गर्दाखेरि ढिलो हुने, काम नहुने, यो कानुनले बाधा पर्यो भन्ने यताउति भएको हुनाले सदनले नै पास गर्यो भने त्यो कानुनको अडचन नभइकन 5 वर्षमै सम्पन्न होस् है भनेर अमेरिकालाई चाहिँ यसले ठ्याक्क सैनिक ल्याएर गोली हान्छु भने पर्छ र अमेरिकाले अफगानिस्तान त्यति टाढो त बम हान्नु सक्छ उहीँबाट भने हामीलाई यहाँबाट हान्नुलाई केही ठुलो फरक पर्छ र जस्तो लाग्दैन है मेरो विचारमा। त्यो सैनिक भन्छ सबै, मलाई भन्दैन अल्पज्ञानको उपज त के भनौँ, फेरि मलाई कुटिहाल्छन् होइन हाम्रो नेताहरूले। तर मलाई जहाँसम्म लाग्छ सरकारले चाहिँ अब डिपिआर उपलब्ध गराइदिनु, यसको बारेमा सम्झौता गराइदिनु। अरू अनि मलाई नबुझेको कुरा चाहिँ सरकारले उनीहरूको दुईवटा मन्त्रीहरूले यो इन्डो पेसिफिककै एउटा भाग हो भनेर भन्यो, त्यहाँको चाहिँ एउटा कर्मचारीले भन्यो भनेर भन्छन् होइन, त्यो आधिकारिक हो कि होइन? त्यहाँ के अरे सरकारको, अमेरिकी सरकारको प्रतिनिधि भनेको काठमाडौँको के हो? राजदूत हो, राजदूतावास हो। त्यहाँ राजदूतावासबाटै आधिकारिक रूपमा यो इन्डो पेसिफिक स्ट्राटेजीको एलाइनमेन्ट भन्छ नि, यो सैनिक गठबन्धन अन्तर्गत पर्दैन है, यो चाहिँ एउटा छुट्टै प्रोजेक्ट हो, यो चाहिँ इन्डो पेसिफिक क्षेत्रमै छ नेपाल भनेपछि त्यो क्षेत्रमा पर्ने त हो, तर त्यसको स्ट्राटेजी भन्छ नि, आर्मी अथवा चाहिँ त्यो उसको स्ट्राटेजी वार स्ट्राटेजी अन्तर्गत पर्दैन है, यो त डेभलपमेन्ट स्ट्राटेजी अन्तर्गत हो भनेर उनले भनिसकेका छ भनेदेखि अब त्यो मन्त्री र चाहिँ कर्मचारी पनि उसकै हो, सरकारकै अङ्ग हो। तर यहाँ त त्यसको मुख्य राष्ट्रपतिकै तर्फबाट भनिसके त यहाँ अब राष्ट्रपतिको प्रतिनिधिले भन्नुभन्दा तिनीहरूले भने त त्यो व्यक्तिले भनेको हो। त्यस कारणले मैले देख्दाखेरि यो अब लिनुहुन्छ लिनुहुन्न हामीले गर्न सक्छौँ, गर्नु सक्नुहोस् नि त, सक्नुहुन्छ भने अहिलेदेखि किन सुरु गर्नुहुन्न? भात खाने पैसा छैन सकिन्छ भन्ने होइन, भात खाने पैसा छैन सकिन्छ भन्ने मैले त देखेको सजिलो छैन। गऱ्यो भने त के मात्रै हुँदैन। तर यो अहिलेको संसारमा हेर्दाखेरि यति धेरै ज्ञानी संसारमा, यति धेरै वैज्ञानिक संसारमा कहाँ होला र यति धेरै सभ्य संसारमा नेपालको विकास हुन्छ जस्तो त मलाई पटक्कै लाग्दैन होइन। तर हुन्छ भने त गर्नुहोस् न, कराउने मात्रै किन, कराएपछि गर्नु पनि पर्यो। त्यस कारणले अब म भन्छु यस्तो बेलामा सरकारको काम चाहिँ सबलाई जानकारी दिँदै अब आफूले गर्नुपर्ने अगाडि के लाग्छ, छोड्नु पर्यो होइन, हुँदैन भनेर रिजेक्ट गरी पठाउनुहोस्। र त्यो रिजेक्ट गर्दाखेरि एउटा चाहिँ के गर्नुपर्छ भने मलाई जहाँसम्म लाग्छ बिस्तारै बिस्तारै अमेरिकासँग उनले नेपालले भन्नुपर्छ, अज्ञानीको अल्पज्ञानले गर्दा ए पक्लास तँ एमसिसीको चाहिँ तँ सिआइए रहेछ। म त सिआइए होइन, म त रको एजेन्ट नम्बर 3 हो, सिआइएको एजेन्ट नम्बर 7 हो, म त उहाँ केजिबीको पनि एजेन्ट हो, म बिआरआई भनौँ अथवा चाइना चिनिया खुपियाको पनि एजेन्ट हो, म जापानको सबैको एकदम एजेन्ट नम्बर यस्तो हो कि म यहाँ जसले विरोध गर्छ त्यसलाई फु गर्दा खरानी बनाउँछु पनि हो त्यो त। तर त्यो भन्ने हो, म त होइन। भन्ने मान्छेको लागि त म सबै हो नि, अपराधी हो, गुन्डा हो, बोका हो, डाका हो, पागल हो, फोहोरी हो, होइन छाडा हो, त्यो त उसले भनिरहेको छ। जो मान्छेले मलाई जे जे भनिरहेको छन् उसको खुसीको लागि त म त बाँचेकै उसको खुसीको लागि हो। किनभने मान्छेले दुःख दिनु नराम्रो हो कि।
उसले भन्दाखेरि क्या आनन्द आउँछ, यो मान्छे पागल हो यसो भन्ने हो, तपाईँ खुसी हुनुभयो, हो त म पागलै हो, छाडा हो, भयङ्कर राम्रो हो, हजुरलाई खुसी लाग्यो, हो, बोका हो, तपाईँ खसी होला, कति राम्रो, खसीले त सेक्स गर्न सक्दैन, सेक्स नभएपछि आनन्द टन्टै साफ भयो, बलात्कारै हुँदैन, कति राम्रो, बलात्कार नहुनु त राम्रो नि, त्यस कारणले खसीको संसार भए त झन् राम्रो। मैले त भन्छु यो बलात्कारको कानुन, नेपालको कानुन न यो लागू गर्नुभन्दा त्योभन्दा सबैलाई खसी फेर्दै भइगयो नि, होइन? लन्ठै साप, त्यो लिङ्गै ठाडो हुँदैन भनेदेखि लन्ठै साप भइगयो, होइन र? त्यस कारणले मैले भन्छु यो त खसी नै राम्रो हो बोकाभन्दा, बोकै भएर त खत्तम भयो। म चाहिँ त्यो बोकाको रूप भए जस्तो लाग्छ। मैले बोकाको कुरा गर्दा मै बोका भयो भने ठिकै छ नि त, अरू सबै खसी हुँ। के आनन्द है।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।